राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि, होइन?
केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु।
सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। हामीले गत साता एउटा रिपोर्ट छापेका थियौँ, नेपालमा सबैभन्दा बढी पारिश्रमिक लिने कलाकार माग्ने बुढा भनेर, अर्थात् केदार प्रसाद घिमिरे भनेर। के साँच्चै केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा नेपालका सबैभन्दा महँगा कलाकार हुन् त? यहाँसम्म कि चलचित्र माग्ने राजाका निर्माता मुनाल घिमिरेले गत साता पत्रकार सम्मेलनमा आफूले सो चलचित्रमा हास्य कलाकार अर्थात् नायक केदार घिमिरे अर्थात् माग्ने बुढालाई माग्ने राजाको रूपमा 51 लाख रुपियाँ क्यास दिएको र 10 लाख रुपियाँ सेयर दिएको, अर्थात् उनलाई 61 लाख रुपियाँ दिएको भनेर छाती फुल्लाएर गर्वका साथ घोषणा गरे।
म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु। त्यो कुरा जानकारी गराउन चाहन्छु।
ल आज छ्यार्लङ्ग भएन, 61 लाख, 60 होइन 61।
सबै भन्न जरुरी छैन। माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो। वर्षालाई कति दियो सबैलाई त्यो भन्न जरुरी छैन।
तर त्यो कुरा यति बेला पूर्ण झुटो साबित भएको छ। निर्माताले 61 लाख रुपियाँ दिएको भन्ने कुरा यतिखेर आएर सो चलचित्रका नायक अर्थात् केदार घिमिरेले खण्डन गरेका छन्। आफूले 61 लाख रुपियाँ लिएकै होइन भनेर उनले भनेका छन्। काठमाडौँमा आयोजना गरिएको मिसेस नेपाल वर्ल्डको चौथो श्रृङ्खलाको पत्रकार सम्मेलनमा आज केदार घिमिरेले यो कुरा सरासर गलत भएको बताए।
माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि, होइन? ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस्, किन भनेको भनेपछि उहाँले त्यो टिचर चाहिँ आएको थिएन, टिचरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले, होइन? त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो,
जे होस् अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन? अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने ठिक्क हुँदैन, खुलाइदिनुहोस् न त, के फरक पर्छ र? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन, होइन? यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
दर्शकवृन्द, हामीलाई प्राप्त जानकारी अनुसार 61 लाख रुपियाँ होइन, चलचित्र माग्ने राजामा अभिनेता केदार घिमिरेलाई 30 लाख रुपियाँ दिएको जानकारी हामीलाई प्राप्त भएको छ। एक सूत्रका अनुसार उनलाई 30 लाख रुपियाँ दिइएको हो, तथापि 30 लाख रुपियाँ एकैचोटि दिइएको होइन। उनलाई हालसम्म 20 लाख रुपियाँ दिइएको छ र 10 लाख रुपियाँ दिन बाँकी छ भनेर हाम्रो सूत्रले भनेको छ। आफूलाई एउटा टेली श्रृङ्खलाको छायाङ्कनको क्रममा दिनभरि काम लगाएर बेलुका एक प्लेट मोमो मात्रै खुवाएर घर पठाउने र सम्पूर्ण सुटिङको लागि चाहिने कपडा आफैले लानुपर्ने, अन्य मेकअपको सामान पनि आफैले लानुपर्ने, त्यस्ता निर्माताले कहाँ आफूलाई 61 लाख रुपियाँ दिन्छन्, त्यो हुँदै होइन भनेर उनले चलचित्र माग्ने राजाका निर्माता मुनाल घिमिरेको भनाइलाई खण्डन गरेका छन्। दर्शकवृन्द, वास्तविकता के हो त? हामी सुनौँ चलचित्र माग्ने राजाका नायक केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढाको मुखबाट।
त्यस्तो हाम्रो पारिश्रमिकको त्यस्तो कुरा केही छैन। त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ हेर्नुहोस्। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ। अब त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि, अब स्टकोट पनि घरबाटै, हाफ प्यान्ट पनि, गलबन्दी पनि भयो भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नखीपोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने। अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने, ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्न अरे हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्नाले उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको, त्यही त उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भयो, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो न लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अनि सर तपाईँ आफैले त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे। अब आफ्नो सबैको धर्म, अब मलाई त यही बिचमै सिद्धाउला जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भने चाहिँ त्यहीँबाट अनुमान गरिसक्नु।
होइन जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले नै प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।